नमस्कार, मेरो नाम विमल परियार। म चाहिँ परियार एकता समाज रामेछापको अध्यक्ष र सर्वप्रथम देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र परियार जातिका दाजुभाइ तथा दिदीबहिनी, अन्य जातिका दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि म नमस्कार भन्न गइरहेको छु र मेरो नमस्कार स्वीकारिदिनुहुन्छ भने मैले पूर्ण आशा पनि लिएको छु र यो भिडियोलाई लाइक र सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथै म आज सानो एउटा चाहिँ सहयोगार्थ अपिल लिएर आएको छु र हजुरहरूले चाहिँ यो मेरो सहयोगार्थ अपिललाई स्वीकार दिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। र आर्थिक सहयोग यो तुलसा बचाउ अभियान है, र यो अभियानको नाम तुलसा बचाउ अभियान र बाँके बैद्यनाथ दुई नौबस्ता मकेबारीका मैतबहादुर परियारकी माहिली बहिनी तुलसा परियारको घरमै एक्कासी जिउँदै आगो लागेर उहाँको अवस्था एकदमै नाजुक भएको छ। विषयवस्तु यो हो र उहाँलाई चाहिँ काठमाडौँ लिएर हामीले आइसकेका छन्। परियार एकता समाज रामेछाप, त्यसै गरी परियार मित्रता समाज, त्यसै गरी चाहिँ परियार सेवा समाजका हाम्रा प्रमुख हाम्रा मित्रहरू गएर लिएर आउनुभएको छ र उहाँको चाहिँ म नाम दिन चाहन्छु। र सर्वप्रथम म दीक्षा म्याडमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले वहीँदेखि रिसिभ गरेर लिएर आउनु भएको छ। र हाम्रो परियार एकता समाजका रेशम परियार, त्यसै गरी सिर्जना परियार, त्यसै गरी चाहिँ अन्य हाम्रा परियार मित्रहरू गएर परियार एकता समाजका उच्च पदमा बस्ने पदाधिकारी मित्रहरू गएर एयरपोर्टदेखि रिसिभ गरेर चाहिँ हस्पिटलसम्म लिएर गइसक्नु भएको छ भनेर म सम्पूर्ण चाहिँ हजुरहरूलाई जानकारी दिन चाहन्छु। र सर्वप्रथम हाम्रो परियार एकता समाज लगायत परियार मित्रता सम्पूर्ण परियार जातिका चाहिँ हाम्रो परियार सेवा समाज सम्पूर्णले चाहिँ हामीले एउटा ग्रुप खोलेका छौँ र यस ग्रुपको नेतृत्व चाहिँ मैले गरेको छु। र म सहयोगार्थ मन भएका हामी परियार कि चेली तुलसा परियारलाई सहयोग गरौँ भनेर चाहिँ हामीले एउटा सानो ग्रुप च्याट खोलेका छौँ र अनर्थ नलागो सम्पूर्ण साथीहरू आएर चाहिँ त्यो ग्रुप च्याटमा भाग लिन सक्नुहुन्छ। ग्रुप च्याटमा भाग लिनको लागि चाहिँ मेरो विमल परियारको आइडी सर्च गर्नुहोला र त्यस आइडीमा रिक्वेस्ट पठाउनुहोला, म तपाईँहरूलाई चाहिँ एड गरिदिनेछु भन्दै सहयोगी हातहरूको म नाम लिन गइरहेको छु। र सर्वप्रथम सम्पूर्ण साथीहरूले चाहिँ ध्यान दिएर सुनिदिनु होला र लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला है, किनभने यो तुलसा परियारको चाहिँ एउटा तुलसा परियारको चाहिँ जीवनको कुरा छ है। र म नाम लिन गइरहेको छु, ध्यानपूर्वक सुनिदिनु होला र लाइक, कमेन्ट, सेयरको लागि चाहिँ कन्जुसाइ नगरिदिनु होला है। र एक नम्बरमा विमल परियार रामेछाप 5000, विष्णु दर्नाल रामेछाप 3000, साबुराम नेपाली रामेछाप 3000, अर्पण परियार तनहु 1222 रुपियाँ, राम बैजू सर्लाही 4000, ज्ञानबहादुर सुन्दास रामेछाप 2000 र सरोज कटवाल रामेछाप 2000, रामकुमार नेपाली रामेछाप 500, बालुका ठटाल ओखलढुङ्गा 2000, तेज परियार गुल्मी 3000 र बलबहादुर परियार तनहु 2000, सङ्गम परियार पोखरा 1000 है। र लक्की रेशम परियार गुल्मी 1000, तुलबहादुर नेपाली रामेछाप 1000 र सोम परियार गुल्मी 2000, केशव परियार दाङ 3000 र गोपाल सिंह परियार कैलाली 2000 है। र किरण सेवा मोरङबाट चाहिँ 1500 छ र गणेश परियार दाङ 2000, मनकुमारी काठमाडौँ परियारै हुनुहुन्छ उहाँ, मनकुमारी परियार काठमाडौँबाट चाहिँ 7000 छ। सन्तोष रत्न तनहुबाट चाहिँ 5000, रामेछापबाट चाहिँ रामकुमार नेपाली है, हाम्रो सिङ्गर यो लोक स्टारमा चाहिँ भाग लिनुभएको थियो नि, उहाँले चाहिँ हाम्रो सिङ्गर रामेछापको भाइले चाहिँ रामकुमार नेपाली भाइले चाहिँ 5000 हाल्नु भएको छ। र सर्वप्रथम सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ मैले के आग्रह गर्छु भने तपाईँहरूको एउटा सानो सहयोगले चाहिँ यो तुलसा परियारको जीवन चाहिँ फेरि उहाँले पुनः पहिलाको जस्तै हुनुहुन्छ, हुनको लागि चाहिँ हजुरहरूले सानो सहयोग गर्नुपर्ने अवस्था छ र यस सहयोगमा कोही साथीहरू पनि नछुट्नुहोला र अन्य दाजुभाइले पनि के नसोच्नु होला कि।
यो परिवारकै मात्र संस्था रहेछ, परिवारहरूले मात्र गर्ने रहेछन् चाहिँ त्यो नसोच्नुहोला। कोही कसैलाई हामीले दुई पैसा दिएर उहाँको जीवन फेरि पूर्ण पहिलाको जस्तै हुन्छ भने कहिले पनि हामी दुई पैसा दिनको लागि पछि हट्नु हुँदैन। सहयोगको भावना चाहिँ एकदमै मनमा राख्नुपर्छ। र सर्वप्रथम उहाँको म श्रीमानको खाता नम्बर दिनेछु हजुरहरूलाई, किनभने जहिले पनि हामीले सहयोग गर्छौँ र जहाँ सहयोग पठाउँछौँ त्यो सहयोग चाहिँ ठिक ठाउँमा ठिक तरिकाले कहिले पनि पुगेको छैन र यसमा विडम्बना लाग्छ। र देश तथा विदेशमा कैयौँ हामी साथीहरू दुःख गरेर कमाएको पैसा दुई पैसा हामीले चाहिँ कुनै यस्तै चाहिँ पर्दाखेरि हामीले हेल्प गर्छौँ, त्यो हेल्प गर्दाखेरि सही ठाउँमा पैसा पुग्दैन, सही उपयोग हुँदैन भनेर हामीले चाहिँ उहाँको श्रीमानको आफ्नै खाता खोलेर चाहिँ हामीले यो काम गरिराखेका छौँ। र सर्वप्रथम हाम्रो ग्रुपमा आउनको लागि चाहिँ विमल परियारको फेसबुकमा रिक्वेस्ट पठाउनुहोला, म रिक्वेस्ट एक्सेप्ट गर्नेछु र ग्रुपमा हालिदिनेछु। त्यसै गरी साबुराम नेपालीको फेसबुक आइडीमा चाहिँ हजुरहरूले रिक्वेस्ट पठाउनुहोला र उहाँले पनि एड गरिदिनुहुन्छ। उहाँ पनि यस परिवार यस ग्रुपको चाहिँ उहाँ एडमिन हुनुहुन्छ है। र ग्रुपको नाम छ हाम्रो परियार युवा अभियान सङ्घर्ष समिति भनेर हामीले खोलेका छौँ है। र सर्वप्रथम यसमा मैले धेरै धन्यवाद दिनु पर्दाखेरि चाहिँ उहाँदेखि जुन बर्दियादेखि लिएर आउने र उहाँलाई चाहिँ सपोर्ट गर्ने दीक्षा म्याम हजुरलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी हाम्रो परियार सेवा समाजको अग्रज मित्रहरू रेशम परियार र सिर्जना परियार, त्यसै गरी चाहिँ अन्य परियार मित्रहरू लगायत हाम्रो चाहिँ अन्जान परियार सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू चाहिँ परियार सेवा समाजको केन्द्रीय नै समितिमा बसेर चाहिँ कार्यरत हुनुहुन्छ र उच्च पदमा हुनुहुन्छ। र सर्वप्रथम म नर्वेबाट चाहिँ राम सेवा सरलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले पनि धेरै हेल्प गरिराख्नु भएको छ भनेर मलाई चाहिँ दीक्षा म्यामको फेसबुकबाट सुन्न आयो। र सर्वप्रथम जुन टिकट काटेर चाहिँ हाम्रो उहाँबाट नेपालगञ्जबाट चाहिँ काठमाडौँ पठाइदिनु भएको छ, उहाँहरू चाहिँ सिलाइ व्यवसाय सङ्घको उच्च पदमा चाहिँ काम गर्नुहुन्छ र उहाँको नाम समथिङ राम सर हुनुहुन्छ उहाँ। र सर्वप्रथम म त्यो टिकटको लागि पहल गरिदिने हाम्रो रामेछापबाट चाहिँ सरोज कटवालजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ज्ञानबहादुर सुन्दास पञ्चबाजा संरक्षण समाजको हाम्रो ज्ञानबहादुर सुन्दास सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो विष्णु दर्नाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रेशम सर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है। र म चाहिँ अब अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छु यो भिडियोको, र अलिकति मेरो अझै पनि कुराहरू छुटेको छ। खाता नम्बर म हजुरहरूलाई दिन चाहन्छु। पीडित व्यक्तिको दाईको टेलिफोन नम्बर छ 9803788823। मैतबहादुर परियार उहाँको दाईको नम्बर छ। र एनआइसी ब्याङ्कको खाता नम्बर छ, एनआइसी ब्याङ्कको खाता नम्बर छ तपाईँको 05, सुरुदेखि भन्ने छु, 05987 50647 र 059 00 900 र 1 लोकबहादुर दमाईको नाममा छ है यो खाता नम्बर। र हामीले फेसबुकमा एड पनि गरेका छौँ र यो भिडियो हाल्दाखेरि हामी माथि खाता नम्बरहरू पनि हालिदिनेछौँ। र सम्पूर्ण साथीहरूले भिडियो हेरेर हाम्रो यो तुलसा बचाउ अभियानमा भाग लिनको लागि चाहिँ विनम्र अनुरोध गर्दछु। र अन्य हाम्रा देश तथा विदेशमा छरिएर बस्नुभएका अन्य दाजुभाइहरूलाई चाहिँ म के विनम्र अनुरोध गर्छु भने हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ है। फेरि यो परिवारको मात्र चेली होइन, यो देशको चेली हो। र अन्य दाजुभाइहरूले दिदीबहिनीहरूले यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र त्यो खातामा पैसा चाहिँ हजुरहरूले डिपोजिट गर्न सक्नुहुन्छ। र हजुरहरूले विशेष गरी त्यो भाउचर चाहिँ त्यही कमेन्टमै हालिदिन सक्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। म कर्मबद्ध आउने नै छु र हाम्रो चाहिँ सहयोगार्थको लागि चाहिँ साथीहरू बढिराख्नु भएको छ। अहिलेसम्म 22 जनाको सहयोग आएको रहेछ। सर्वप्रथम सम्पूर्णलाई धन्यवाद भन्दै मेरो यो 10 मिनटको भिडियो चाहिँ सुनेर हजुरले मलाई चाहिँ हेल्प गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशाका साथ लाइक, कमेन्ट र सेयरको लागि कोही पनि पछि नपर्नुहोला र सानो त्यो बेल सब्सक्राइब पनि गर्नुहोला, बेल पनि दाबिदिनु होला है। र धन्यवाद सम्पूर्णलाई, नमस्कार।